ल्याएपछि ल हेर्नुहोस्, यो हामीले ओखरलाई जब रुखबाट झार्यौँ, त्यसपछि ल्याएर थुपार्यौँ। थुपारेपछि यसलाई कुहायौँ लगभग 10 दिन जति, यसलाई 10-15 दिन जति कुहाएपछि यसबाट हामीले छान्यौँ। यो नकुहाइकन पनि जब यो पटपटी फुट्छ, पटपटी फुटेपछि पनि यसलाई निकाल्न त सकिन्छ, तर त्यसमा अलिक गाह्रो हुन्छ, हातमा कस पनि लाग्न सक्छ। र यसरी निकाल्यौँ। यो निकालिसकेपछि यसका बोक्राहरू यस्तो हुन्छ कि यसबाट यो मसी विभिन्न किसिमको रङ पनि बनाउन प्रयोग गर्ने गरिन्छ। यो एकदमै राम्रो हुन्छ। यसको अचुक औषधि तपाईँको एउटा म अर्को पनि बताउन गइरहेको छु। यो अचुक औषधि भनेको तपाईँको यो बोक्रा छ नि, यो बोक्रा चाहिँ हिलो लागेको ठाउँमा चाहिँ असार साउनको हिलो एक्वा भन्छ, यो खुट्टाहरूमा हुन्छ नि तपाईँको यस्तो अम्लाहरूमा, यो कापहरूमा, यस्तो काप कापमा, यस्तो काप कापमा यस्तो यस्तो छ भने, यस्तो यस्तो छ भने तपाईँले यो लगाइदिनु भयो भने यस्तो काप कापमा यस्तो यस्तो हुन्छ नि, सेतो भएर हिलो लागेको छ भने यो ओखर लगाइदिनुहोस्, ओखरको आलो बोक्रा लगाइदिनुहोस्, घोटेर चट हुन्छ। ल हेर्नुहोस्, अब हामीले एउटा यो पोखरीमा चाहिँ यसलाई चाहिँ सफा गर्दैछौँ। ल हेर्नु, यो चाहिँ ओखर। अब हामीले यसलाई चाहिँ यसरी भाँडोमा ल्यायौँ। भाँडोमा ल्याइसकेपछि अब यस्तो कालो छ, यिनीहरू सब कालो छ, कालो छ। ल हेर्नुहोस्, यो कालो न कालो ओखर छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो भाँडोमा खनाउँछौँ। यो भाँडोमा यसरी हाल्छौँ, यसरी हाल्छौँ। हालिसकेपछि अब यस्तो कलर छ यो। अब यसलाई चाहिँ यो पानीको धारोमा यसलाई चाहिँ हामीले ठ्याक्कसँगले यसरी हाल्छौँ। यो चलाउँछौँ। चलाइसकेपछि यो के हुन्छ ल हेर्नु, अब यस्तो यस्तो हुन थाल्छ। यो कलर हेर्नु न, यो रङ बनाउने, मसी बनाउने खालको चाहिँ कच्चा पदार्थ चाहिँ यसबाट चाहिँ यो निक्लिन्छ जस्तो लाग्छ हामीलाई। हामीले ठ्याक्कै प्रयोग त गरेको छैनौँ। यो पन्जा लगाएर अहिले यो हामीले यसलाई तयार बनाइसक्यौँ। अब यो चाहिँ तपाईँको सफा गर्ने क्रममा छ। यो एउटा चाहिँ पोखरी जस्तो मैले बनाएको छु, यसैमा यसमा हालिदिएको छु। यो भान्साको भाँडा सफा गर्ने ठाउँमा मैले यसमा यो थुनिदिएको छु, यहाँ ट्याक्क थुन्ने। अब यो पोखरी जस्तो भयो, यसमा चाहिँ तपाईँहरूले यो ओखरहरू देख्दै हुनुहुन्छ। यसलाई सफा गर्ने क्रममा छौँ हामी। र यो ओखरको बेग्लै विशेषता छ, तपाईँलाई मैले अघि नै भनिसकेँ। यो हिलो लागेको ठाउँमा, हिलो लागेको यो गोडाहरूमा हुन्छ नि तपाईँको यस्तो यस्तो काप कापमा, यस्तो काप कापमा तपाईँको यो यस्तो यस्तो भइरहेको छ। यस्तो यस्तो ठाउँमा तपाईँहरूले यो लाउन सक्नुहुन्छ। यस्तो भयो नि, यो रातो छ, यिनीहरू ठाउँमा चाहिँ यो आलो ओखरको बोक्रा लगाइदिनु भने यो सातै दिनमा चाहिँ चटै हुन्छ, यो ठिकै भइहाल्छ, सातै दिनमा ठिक हुन्छ। यो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो ओखर हो। तपाईँलाई मैले अघि पनि भनिसकेँ। यसको काम भनेको तपाईँको यो छक्क छ नि, यो हिलो लागेको ठाउँ, यस्तो यस्तो हिलो लागेको ठाउँ हुन्छ यहाँनिर काप कापमा। बर्खाको बेलामा हामीले केही हिलामा काम गर्दाखेरि चाहिँ यस्तो हिलो लाग्छ। यसको ठाउँमा चाहिँ यसको बोक्रा घुटेर लगाइदिनु भयो भने सातै दिनमा चटै हुन्छ। अलिअलि पोल्छ यसले, तर एकदमै राम्रो घरेलु औषधि हो। तपाईँहरूले केही औषधि किन्नु पनि पर्दैन। र यो ओखरको बेग्लै विशेषता छ, किनभने यो ओखर चाहिँ ठुलै रुख हुन्छ र अचेल फेरि दाँते ओखरको मार्केट धेरै छ। दाँते ओखरलाई फेरि बिस्तारै फुटाउन सकिने र बजारमा पनि किन्न पाइने, प्याकिङ गरेर पनि पाइने हुन्छ। तर यसको पनि बेग्लै खालको विशेषता छ। यो भनिन्छ कि के भने यो ओखरको चाहिँ बेग्लै विशेषता छ। तपाईँको यो ओखर जुन छ नि, यो ओखर र हाम्रो दिमाग अथवा टाउको ठ्याक्कै एउटै हुन्छ अरे। र यो अलि दह्रो हड्डीले पनि बनेको छ, हाम्रो टाउको पनि त्यस्तै दह्रो हड्डीले बनेको हुन्छ भन्ने डाक्टर अथवा वैज्ञानिकहरूको भनाइ छ। र जसले दिमाग बढाउनु पर्नेछ अथवा दिमाग बढाउँछ उसको लागि चाहिँ ओखर खानुपर्छ भन्ने भनाइ छ। र ठ्याक्कै हाम्रो मस्तिष्क चाहिँ ओखर आकारमा बनेको छ। यो बाहिरी भाग चाहिँ धेरै दह्रो छ, यो हाडे ओखर हो। र भित्री भागमा चाहिँ त्यहाँ राम्रा शरीरलाई फाइदा हुने, मस्तिष्कलाई चाहिँ बढाउने, दिमाग बढाउने खालका तत्त्वहरू पाइन्छ। यसलाई फुटाएर सानो सानो पारेर खान सकिन्छ र यो चाहिँ शरीरको लागि र दिमाग बढाउने बच्चाहरूको लागि चाहिँ धेरै राम्रो उपयोगी खालको चिज हो। तपाईँ हेर्दै हुनुहुन्छ। यसलाई अब सुकाइन्छ, जब सफा पारिन्छ नि अनि त्यस पछाडि यसलाई सुकाइन्छ। सुकाएपछि मार्केटमा चाहना अनुसार यसलाई बेच्न पनि सकिन्छ, आफूले खानाको रूपमा पनि प्रयोग गरेर फुटाएर खान सकिन्छ। यही हो। यो बोक्रा चाहिँ तपाईँले यस्तो खालको बोक्रा चाहिँ घोटेर यो चाहिँ हिलो लागेको ठाउँमा लाउनु भयो भने यो चाहिँ आलो हुनु पर्यो। आलो बोक्राले चाहिँ धेरै राम्रो काम गर्छ, धेरै अचुकै औषधि हो यो। र यसरी अब हामीले यसलाई चाहिँ सफा गर्दैछौँ, यहाँ पनि सफा गर्दैछौँ। म यसलाई चाहिँ यसरी सफा गरिदिन्छु। यो ओखर चाहिँ पश्चिमतिर जुम्ला हुम्लातिर पनि अहिले नयाँ जातको ओखर आएको छ भन्ने सुनेको छु। तर यो के हो भने यो स्थानीय जातको ओखर हो। यसको विशेषता भनेको यो चाहिँ हामीलाई परापूर्वकालदेखि नै यो जङ्गलमा उत्पादन हुने र काहीँ काहीँ बुढाहरूले ल्याएर घरमा पनि प्रयोग गर्ने रोप्ने भएको हुनाले यो चाहिँ भएको छ। मार्केटमा यसको राम्रो व्यापार हुन्छ, किनभने दसैँभन्दा पछाडि लगत्तै तिहार आउँछ। त्यति बेला चाहिँ यो ओखरहरू चाहिँ के गर्छन् त भन्दाखेरि दिदीबहिनीहरूले अथवा जसले पूजा गर्छ, दाजुभाइहरूको पूजा गर्नुहुन्छ, त्यति बेला चाहिँ ओखर फुटाएर गुदी बनाएर उहाँहरूले चाहिँ सगुनको रूपमा चाहिँ दाजुभाइलाई दिन सक्नुहुन्छ। र साथै साथै के गर्न पनि सकिन्छ भने यो चाहिँ एउटा के छ भनेदेखि तपाईँको चाहिँ ठ्याक्कै जब यो दिदीबहिनीहरूले टिका लगाइसक्नुहुन्छ र टिका लगाउनुभन्दा अगाडि पनि भाइटिकाको दिन, तिहारको भाइटिकाको दिन चाहिँ यो ओखरलाई चाहिँ यो यसरी राखेर, यसरी सँगारमा राखेर कुनै लोहोरोलाई पूजा गरेर के गरिन्छ त भन्दाखेरि यसलाई यसरी फुटाइन्छ। यसरी फुटाएपछि यसबाट निक्लिने जुन उयोहरू छ यसलाई चाहिँ यस्तो तरिकाले निक्लिन्छ, यसरी निक्लिन्छ। यसलाई चाहिँ फ्यालिदिने, सँगार ठेलामा भन्छ नि, ढोकाको ठेलामा त्यो काठको भाग अथवा ढोका छिर्ने भागमा राखेर यसलाई चाहिँ फुटाइन्छ। र यसलाई फुटाउँदाखेरि के गर्ने चलन छ त भन्दाखेरि यो ओखर छ, यो ओखरलाई चाहिँ एकैचोटिमा यसरी फुटाएको हुनुपर्छ भन्ने पनि चलन छ। यसले गर्दाखेरि चाहिँ हाम्रो भाइको दशा ग्रह चाहिँ जान्छ। यही ओखरमा चाहिँ यो जुन यमराजको वास हुन्छ र त्यो यमराजलाई चाहिँ भगाउनुको निमित्त चाहिँ यो ओखर फुटाइन्छ भन्ने पनि चलन छ। र यो ओखरको बारेमा मैले तपाईँहरूलाई केही कुराहरू बताएँ। यो ओखर चाहिँ शरीरको लागि धेरै लाभदायक छ र मानव जीवनमा ओखरको महत्त्व यसरी पनि छ कि यो ठ्याक्कै हामीले भाइटिकाको लागि चाहिँ प्रयोग गर्छौँ, पूजा गर्छौँ र जमाड फोर्छौँ, त्यो यमराजको लागि चाहिँ हामीले भोग दिन्छौँ भनेर पनि ओखरलाई प्रचार प्रसार गरिएको छ। र त्यो पौराणिक र सांस्कृतिक एउटा पाटो त छँदैछ। दोस्रो पाटो भनेको यसले शरीरलाई चाहिँ धेरै फाइदा दिन्छ, शरीरमा चाहिने पौष्टिक तत्त्वहरू धेरै पाइन्छ यसमा। र हामीले सकेसम्म यो ओखर खानु राम्रो हो र दिनमा दुईटा तिनवटा ओखर खाइयो भने शरीरमा धेरै दिमाग बढ्छ, दिमाग मजबुत हुन्छ भन्ने भनाइ पनि छ। सकिन्छ हामीले खाउँ र स्थानीय जातमा, स्थानीय क्षेत्रमा उत्पादन भएका यस्ता किसिमका चाहिँ तत्त्वहरू हाम्रो शरीरमा चाहिन्छन् भने हामी आफै प्रयोग गरौँ र बढी हुन्छ भने हामी यसले अर्थोपार्जन पनि गर्न सकिन्छ। र मैले यो तयार पार्दैछु, हेर्दै हुनुहुन्छ अलि ढिला भएछ, यो अलि ढिला भएछ, देख्नुहुन्छ नि। यो यस्तो कलरको हुन्थ्यो, राम्रो कलरको हुन्थ्यो, यो सफा कलरको हुन्थ्यो। अब अलिअलि यिनीहरूको कलर चाहिँ आउँदैछ, अब सफा भएपछि आउँछ। र अलि चाँडो गरेको भए यो सेतो हुन्थ्यो, अलि सेतो हुन्थ्यो। अलि ढिलो भएको हुनाले यो अलि कालो कालो भएछ, तैपनि यसको कलर यस्तै ब्राउन कलर हुन्छ, खैरो कलरमा यो हुन्छ। यो धेरै वर्षसम्म पनि यो रहन्छ, तर 2 वर्षभन्दा पछाडि राखियो भने यो कानो पनि हुनसक्छ। भित्र चाहिँ यसको गुदी जुन छ यो गुदी चाहिँ बिग्रिने सम्भावना हुन्छ। मैले अघि तपाईँलाई भनेँ नि, हो यो गुदी, यही सेतो गुदी, यही गुदी चाहिँ यो हेर्नु न बडीको यो चाहिँ हाम्रो दिमागसँग मिलेको छ, यस्तै खालका हड्डीले बनेको हुन्छ र यो गुदी चाहिँ दिमागको लागि साह्रै राम्रो हुन्छ भनेर चाहिँ वैज्ञानिकहरूको भनाइ छ र डाक्टरहरूको पनि भनाइ छ। र आफ्ना खेर गएका बारीहरूमा, खेतहरूमा र पाखा पखेरुहरूमा सकिन्छ दाँते ओखर लगाउनुहोस्, नभए पनि यो खालको हाडे ओखरहरू आफै उम्रिन्छ, यसलाई जोगाउनुहोस्, झगेर्ना गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक उपभोग गर्नको निमित्त खाने उसको लागि पनि यो खानामा पनि प्रयोग गर्नुहोस् र दिमाग बढाउनुहोस्, साना साना नानीहरूलाई पनि खुवाउनुहोस् भन्दै आजको भिडियो कस्तो लागेको छ, मैले यो ठ्याक्कै आफ्नो घरमा उत्पादन भएको जस्ताको तस्तै उत्पादन भएको चिजको बारेमा मैले सानो भिडियो बनाएर हालेँ। र यसबाट निक्लिने जुन कलर छ नि, कालो कलर, यसबाट चाहिँ भनिन्छ विभिन्न किसिमका कलरहरू बन्छन् र पेनहरूमा लगाउने मसीहरू बन्छन्, डटपेनमा लगाउने मसीहरू पनि बन्छन् भन्ने मैले सुनेको छु। हेर्दा पनि यो देखिन्छ ठ्याक्कै कालो कलरमा देखिन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ कलर ठ्याक्कै कालो छ। यस्ता खालका चाहिँ हाम्रा पुराना वस्तुहरू हामीले प्रयोग गर्न जानेका छैनौँ। तपाईँ देख्दै हुनुहुन्छ कस्तो राम्रो कलरमा आएको छ। यसबाट चाहिँ मसी, विभिन्न किसिमका पेनमा हाल्ने चाहिँ मसीहरू, डटपेनमा हाल्ने मसीहरू, रङहरू, विभिन्न किसिमका कलरहरू बनाउन सकिन्छ भन्ने पनि हामीले सुनेका छौँ। हामीलाई त त्यस्तो प्रविधि छैन, अब जसले यो प्रविधि गर्छ उहाँहरूलाई थाहा होला। हस् त मैले यो सानो भिडियो बनाएँ, कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र दैनिक उपयोगमा एउटा दुईवटा ओखरहरू पनि प्रयोग गर्नुहोला भन्दै मेरो भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ भिडियो कस्तो लाग्छ सल्लाह सुझावका साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार। त्यसो अब यिनीहरूलाई चाहिँ हामीले सुकाउने तयारमा छौँ, केही सुकाइ पनि सक्यौँ। यसरी सफा गरिन्छ हामीले। यसो सफा गरेपछि लास्टमा यसलाई अन्तिममा यसलाई सुकाइन्छ, घाममा सुकाइन्छ। र हेर्नु अब यो तयार भइसक्यो। तयार भएको लागि अब हामी यसरी लगेर यो सुकाइन्छ।